नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युरोपको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, युरोपमा रहेको साइप्रस कन्ट्रीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, साइप्रसको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन युरोपको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साइप्रसमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ पंगाइता मेलेसन प्राइभेट इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी, यो कम्पनीको नाम छ। र यो डिमान्ड जुन डेटमा नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति लेखेछ 2081 साल 11 महिना 18 गते, फागुनको 18 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यसको जुन एलटी नम्बर छ डिमान्डको त्यो रहेछ 319706, 319706, यो डिमान्डको लट नम्बर छ। र साइडमा डिमान्डको चलानी नम्बर पनि सो भइरहेछ। चलानी नम्बर रहेछ 60233850, यो डिमान्डको चलानी नम्बर छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा कुकको लागि 5 जना पुरुषको माग छ, सेलरी 900 युरो हुन्छ। अब 900 युरोको नेपाली करेन्सीमा 1,30,930 रुपियाँ हुन्छ। 2 नम्बरमा लेखेछ हाउस किपिङको लागि 5 जना पुरुषको माग छ, यसको सेलरी 750 युरो हुन्छ, नेपाली करेन्सीमा 1,09,110 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि 5 जना पुरुष 5 जना महिलाको माग छ, यसको पनि सेलरी 750 युरो छ, नेपाली करेन्सीमा 1,09,110 रुपियाँ। यो डिमान्डमा जति सेलरी छ सबै चाहिँ नेपाली 1 लाखभन्दा माथि नै रहेछ। अब तपाईहरु युरोप जान चाहनुहुन्छ भने यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। अरू कुराहरू सबै सेम प्रोसेस छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी लेखेछ, हप्तामा 6 दिन काम लेखेछ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता जुन डेटमा छ त्यो डेट लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल फागुनको 27 गते 11 मार्च 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ King Fisher Overseas Private Limited, King Fisher Overseas Private Limited. र यहाँ चाहिँ साथीहरू यसको एड्रेस देखाइरहेछ गैरी गाउँ 9, 3 कुने, काठमाडौँ, नेपाल। र यसको जुन अफिसको कन्ट्याक्ट नम्बर छ त्यो रहेछ +977 014112437। अर्को नम्बर छ 014112160। र तल चाहिँ यसको इमेल आइडी पनि देखाइरहेछ यो मेन पावरको। साथीहरू, आजको भिडियोमा युरोपको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोमा अगाडि दिनमा पनि अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.